नमस्ते। अहिलेको जल्दो बल्दो हिजो मन्त्री परिषदको क्याबिनेटले हिजो क्याबिनेटको डिसिजन मैले विगत 10 वर्षदेखि भन्दै आएको थिएँ नि, 52 अर्ब मारवाडीहरूले चलाएको देश, तस्करहरूले चलाएको देश, तस्करहरूसँग मिलेर चलाएको देशमा 52 अर्ब रुपियाँ बिजुलीको पैसो र 52 अर्ब बिजुलीको पैसो उठाउन खोज्दा र इन्भर्टर र जेनेरेटरहरू लोड सेडिङ गराएर बेच्न नपाउँदा मारवाडीहरूको आज कुलमान घिसिङ बलि चढे हो कि होइन? उज्यालोको
नायक।
नायक आज बलि चढे, उहाँलाई बलि चढाइयो। मैले 10 वर्षदेखि के भनेको थिएँ, तस्कर यो 16 परिवार मारवाडीको हातमा देश छ, अब कुलमानको हालत यो भयो। र पशुपति नाथको आराध्य देव पशुपतिनाथको जग्गा पनि तपाईँको के भयो, अस्ति बालनजीलाई त्यहाँ लगेर चाहिँ नि बलि चढाइयो। धर्मशाला, पशुपतिनाथको धर्मशाला अब मारवाडीले पनि चलाउने भए। यही स्थिति अब सानो टुक्रे आन्दोलनले हुँदैन। तपाईँहरू आम नागरिकले मलाई जे भन्नुहोस् साथ दिनुहोस्। म सम्पूर्ण राष्ट्रवादी शक्तिलाई के भन्छु भने यो टुक्रे यहाँ त्यहाँ माइतीघर मण्डलामा होइन, 15 गतेदेखि हुने जनविद्रोहमा तपाईँहरू मलाई साथ दिनुहोस्। यो व्यवस्था परिवर्तन गरेर सबै कुरालाई म ठेगान लाउँछु। सबै कुरालाई ठेगान लाउने तागत दुर्गा प्रसाईसँग छ। यो व्यवस्था परिवर्तन गरौँ। यहाँ नक्कली नोटको कारबार, सुनको कारबार, रक्तचन्दनको कारबार, नेपालीलाई भुटानी बनाएर बेच्ने कारबार, पशुपतिनाथका जग्गा, तपाईँको चाहिँ बाल मन्दिरका जग्गा, यो जति बेचेका सम्पत्ति फिर्ता गराउने काम दुर्गा प्रसाईले गर्छ। मलाई साथ दिनुहोस्, व्यवस्था परिवर्तन गरौँ, राज संस्था स्थापना गरौँ, हिन्दू अधिराज्य कायम गरौँ। मलाई तपाईँहरू साथ दिनुहोस्। म बिन्ती गर्छु, सबै नेपालीहरूलाई बिन्ती गर्छु र सम्पूर्ण म अब धेरै त भन्दिनँ, सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई, म राप्रपालाई पनि फकाउँदा फकाउँदा थाकिसकेँ होइन, सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एक भएर 15 गतेदेखि हुने जनविद्रोहमा सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु। नमस्ते।